प्रस्तुत छ 2079 साल भाद्र 26 गते आइतबार, तदनुसार 11 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ चाहिँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान सूर्यनारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रोम सह सूर्याय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपा कुसुम शङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। रक्ताम्बुजासनमशेषगुणैकसिन्धुं भानुं समस्तजगतामधिपं भजामि। पद्मद्वयाभयवरान् दधतं कराब्जैर्माणिक्यमौलिमरुणाङ्गरुचिं त्रिनेत्रम्। भगवान सूर्यको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ रक्तकमलको आसनमा समासीन सम्पूर्ण गुणहरूका रत्नाकर, आफ्ना दुवै हातमा कमल र अभय मुद्रा धारण गर्नुहुने, पद्मराग एवं मुक्ता फल समान शरीर भएका अखिल जगतका स्वामी त्रिनेत्रयुक्त भगवान सूर्यको म ध्यान गर्दछु। भगवान सूर्यको कृपाले हामी सबैलाई सद्बुद्धि, निर्णयात्मक क्षमता र सुस्वास्थ्य प्राप्त होस् भन्ने कामनाका साथमा पुनः शुभ प्रभात र सुस्वागतम टक्र्याउँदछु। आदरणीय श्रोतृवृन्द, आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 26 गते तदनुसार 11 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मीन राशिका वा पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रहसभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाई वस्तु, अग्नि सम्बद्ध काम, तन्त्रमन्त्र, झारफुक, औषधि, हात हतियार, सुन, तामा, ऊन, छाला, काठ, फर्निचर, लगानी सम्बन्धी काम, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशि हुनेहरूका निमित्त राशि स्वामी, मेष राशि हुनेहरूका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना कन्या राशिको चन्द्रमा मूल नक्षत्र शनिबार, जया तिथि अर्थात् तृतीया अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गंगा जल र रातो फूल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फूल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्निदेवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 दिनमा गरिने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि प्रारम्भ हुँदैछ। पितृपक्षको पहिलो दिन भए पनि तिथिको घटबड भएकाले आज प्रतिपदा र द्वितीय तिथिको श्राद्ध गरिनेछ। सक्ने र सामर्थ्य हुनेले पितृपक्षका 16वटा तिथिमा श्राद्ध गर्नुपर्दछ। नसक्नेले पञ्चमीदेखि औँसीसम्म, यति पनि नसक्नेले पिताका तिथिमा श्राद्ध गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कुनै कारणवश पिताको तिथिमा श्राद्ध रोकिएमा अष्टमी, द्वादशी वा औँसीका दिन श्राद्ध गर्नुपर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्मत 2079 साल भाद्र 26 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 11 तारिक, साके 1944 नेपाल सम्मत 1142 नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज 16 श्राद्ध अन्तर्गत प्रतिपदा र द्वितीय श्राद्ध, पुञ्चली भुजा नेवारहरूको पर्व। आश्विन महिनाको कृष्ण पक्ष यलागा प्रतिपदा अर्थात् परेवा तिथि दिउँसो 2:19 सम्म, त्यसपछि द्वितीय तिथि पूर्वाभाद्रा नक्षत्र दिउँसो 10 बजेसम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। शूलयोग दिउँसो 2:58 सम्म, त्यसपछि गण्डयोग। सुरुमा कौलवकरण दिउँसो 2:19 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 1:43 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा चर योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व। दिउँसो 2:19 सम्म, त्यसपछि उत्तर बारसुल पश्चिम दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन। बाण पञ्चक मध्ये चोरबाण बेलुका 7:15 सम्म। नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:47 सूर्यास्त साँझ 6:12, चन्द्रास्त बिहान 6:18, चन्द्रोदय साँझ 6:40। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 4:10 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम द अक्षरबाट, 4:10 देखि दिउँसो 10 बजेभित्र जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट, दिउँसो 10 बजेदेखि दिउँसो 3:53 भित्र जन्मेका बालबालिकाको नाम दु अक्षरबाट, दिउँसो 3:53 देखि बेलुका 9:46 भित्र जन्मेका बालबालिकाको नाम थ अक्षरबाट, बेलुका 9:46 देखि भोलि बिहान 3:39 भित्र जन्मेका बालबालिकाको नाम झ अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय पूर्व 4:10 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल साँझ 4:39 देखि 6:12 सम्म, यमघण्टा दिउँसो 11 बजेदेखि 1:33 सम्म, गोलिकाल दिउँसो 3:06 देखि 4:39 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:24 सम्म, शुभ बार बेलाको दिउँसो 1:33 देखि 3:06 सम्म, अमृतबार बेलाको बिहान 10:26 देखि 11 बजेसम्म, लाभबार बेलाको बिहान 8:53 देखि 10:26 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 2:19 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोह्र श्राद्ध अन्तर्गत तृतीया श्राद्ध। भोलिको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न र डेरा सर्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदिका नाम अक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चान्द्र कुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिको चन्द्रमा छ र यो चन्द्रमा दिन र रात अर्थात् अहोरात्र मीन राशिमै व्याप्त रहनेछ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा र चन्द्रमाका साथमा बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, तेस्रो भावमा वृष राशिमा मंगल, छैठौं भावमा सिंह राशिमा सूर्य र शुक्र, सातौं भावमा कन्या राशिमा बुध, आठौं भावमा तुला राशिमा केतु तथा 11औं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदयको समयमा मीन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त? आउनुहोस् लेखाजोखा गरौं मेष राशिबाट।
मेष राशि,
बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नका लागि सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले लभ लाइफमा बाधा पुग्नेछ। आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले आर्थिक दृष्टिले सतर्कता अपनाउने समय हो। सरकारी वा प्रशासनिक काममा ढिला सुस्तीको सम्भावना छ। त्यस्तै आजदेखि 2 दिन झैझगडा र किचलो भन्दा टाढा रहनु राम्रो हुन्छ। सामाजिक क्रियाकलापमा सहभागी हुँदा वा मनोरञ्जनमा भुलिनाले केही गर्नै पर्ने काम रोकिन सक्छन्। खानपिनको समयमा परिवर्तन हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा उदासी छाउनेछ, अशान्ति र छटपटी व्याप्त हुनेछ, दिक्क लाग्नेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। साथीभाइ टाढिनेछन्। हाँके ताकेका लक्ष्य र परिआएका कामधन्दामा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान महाकालको मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुल कुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सेवामूलक काम छ भने सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। देश परदेशमा बसोबास गर्नका लागि जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ।
गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खरी खबर बटुल्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त एक अर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घराइसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र श्रममूलक काममा धेरै खट्नुपर्ने दिन हो। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। गर्न नभ्याएको कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरू कसैको आश नगरी काममा आफै खट्नुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आफ्ना लागि भन्दा पनि कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र छटपटीको अन्त्य हुनेछ। धन, मान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने समयको आगमन भएको छ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। सामाजिक क्षेत्र वा परोपकारी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा सामान्य असर पर्न सक्छ, तर अर्काको भलो चिताउँदा भाग्य वृद्धि हुने राम्रो दिन छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुलाबडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। सेवामूलक काम छ भने आम्दानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेमी प्रेमिकाका निमित्त पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि बिहानी पख मनमा उत्साह र उमङ्ग नै देखिनेछ। हाँसखेल र राम रमाइलोमा झुकाव भएको दिन हो।
हाँकेका र ताकेका काममा उपलब्धि प्राप्त हुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल नै प्राप्त हुनेछ। तर दिउँसोदेखि माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने संकेत छ। रिस, घमण्ड र क्रोधले शरीरमा प्रवेश गर्ने समय हो। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। बन्द व्यापार र साझेदारीका काम अपराह्न पहिले नै राम्रो देखिन्छ। दिउँसोदेखि उता 2 दिनसम्म जोखिममूलक काम कारोबारबाट टाढा रहेको जाति हुन्छ। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति रहेकाले स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापारबाटको कुरा गर्दा परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा कुनै भौतिक उपकरण हात लागि हुनेछ। मनमा अन्यलता र शरीरमा भारीपन देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिप्पिँदै गर्दा शरीरमा जोस जाँगर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुने हुँदा बेलुकी पख मन चञ्चल बन्न सक्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा घर परिवारका भावना र इच्छाहरूलाई सुनिदिने समय हो। लामो समयदेखि अलपत्र परेका कामलाई समेत व्यवस्थापन गर्न मन लाग्नेछ। नजानिदो डर वा चिन्ताले घरिघरि मन अशान्त बन्नेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सेवामूलक काम छ भने नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेमी प्रेमिकाका निमित्त मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउन राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बहस, वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहनेछ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने त इज्जत र प्रतिष्ठा कमाउने राम्रो मौका समेत हात पार्न सक्नुहुन्छ। धनधान्य, आम्दानी र कारोबारका दृष्टिले पनि राम्रै समय देखिन्छ। अझ स्वास्थ्य स्थितिमा सुधार आउनुका साथै आत्मबलमा समेत वृद्धि हुने बलियो समय रहेको छ। तथापि आजको दिन खानपान र शारीरिक व्यायामका विषयमा सचेत हुने दिन हो। घर बाहिरको खानेकुराले मात्र होइन, अन्जान व्यक्तिले समेत धोका दिने समय छ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन।
कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार वा कारोबार गर्नका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँको कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्ने दिन्छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला। गृहिणीहरूका लागि कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन्छ। त्यसैले बेकारका कुराकानी र ख्याल ठट्टामा कन्ट्रोल गर्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नागहरूको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सानातिना समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यावसायिक जीवनको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। सेवामूलक काम छ भने बुद्धिले भाउ पाउने समय हो। लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा ज्ञान, गुण, शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने तथा राम रमाइलोमा सरिक हुने दिन हो। भावना र इच्छाहरूको कदर हुनेछ। प्रेमी प्रेमिकाका निमित्त व्यक्तिगत खुसी, आनन्द र मौजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। तपाईभित्रको आन्तरिक ऊर्जा र साहसी मनोवृत्तिले सकारात्मक परिणाम प्रदान गर्नेछ। व्यापारीको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्दै पर्ने काममा विलम्ब हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन्छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख शान्ति र समृद्धि छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले शारीरिक र मानसिक थकानको आभास हुने दिन हो। घरमा परपाहुना र आफन्तको आगमन हुनाले सेवा चाकरीमा केही समय छुट्याउनु पर्ने हुन्छ। विगतका नकारात्मक विषयलाई वर्तमानमा हाबी हुन दिनु हुँदैन, नत्र आपसी सम्बन्धमा फाटो बढ्ने सम्भावना हुन्छ। सेयर कारोबार वा कुनै आकस्मिक लगानी गर्दा निकै सोच विचार गर्नु ठिक हुन्छ। व्यक्तिगत समस्याका कारण परिवारमा खासै ध्यान दिन सकिँदैन। कार्यक्षेत्रमा तपाईँको कुनै महत्त्वपूर्ण निर्णय सबैका लागि लाभदायक ठहरिनेछ। पारिवारिक वा सामाजिक कार्यमा विशेष सहयोग प्राप्त गर्न सकिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आत्मबल बढ्ने दिन हो। प्रतिष्ठा प्राप्तिको प्रयासमा सफलता पाउन सकिन्छ। प्रतीक्षित नतिजामा सफलता मिल्नेछ। सेयर कारोबारमा रुचि छ भने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। आफन्त वा मित्रवर्गको काममा समेत धन र श्रम खर्च गर्नुपर्ने समय छ। उज्जवल भविष्यको सोच राखी केही नयाँ गर्ने हो भने दाजुभाइको सल्लाहमा काम गरेको ठिक हुन्छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। सेवामूलक काम छ भने व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। देश परदेशमा बसोबास गर्नका लागि उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। तर पनि सङ्गी साथीसँग समन्वय गरी अघि बढेमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सङ्गी साथी वा आत्मीयजनसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न हुने समय छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु, दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमृग रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हातमा अचानक नसोचेको धन आइपुग्न सक्छ, किनकि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाव छ भने केही न केही लगानी गर्नुहोला। मनमा खानपान, मौजमजा र आनन्दको तिर्सना जाग्ने दिन हो। चिसो कुराको खानपानमा बन्देज लगाउनु ठिक हुन्छ। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। धनस्थानमा चन्द्रगोचर रहेकाले मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापार बट्टाको कुरा गर्दा खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्केको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउने वा फँसेको धन उकास्ने समय छ। मुखका माध्यमबाट पनि कुनै अवसर फुत्काउन सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। बोलीमा समेत विशेष प्रभाव देखिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। सम्बन्धमा राम्रो होस् पनि आफूलाई व्यवहारिक र लचिलो बनाउने प्रयास गर्नुपर्छ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाँके ताकेका लक्ष्य प्राप्त गर्न सकिनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्ने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले आफूलाई विश्वास गर्नुहोस्, उच्च महत्वाकांक्षा कायम राख्नुहोस् र अघि बढ्ने प्रयास गर्नुहोस्, किनकि जहाँ दृढ इच्छा र सबल मानसिकता हुन्छ त्यहाँ दैवले पनि सघाउ पुर्याउने गर्दछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। सेवामूलक काम छ भने मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको इच्छा, भावना आदि बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरिकै आकाशमा कतै आंशिक त कतै सामान्य रूपमा बादलको उपस्थिति रहनेछ। यसको प्रभावले देशको केही स्थानमा गड्याङ गुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको सम्भावना बनेको छ। अझ बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको समेत संकेत रहेको छ। त्यस्तै भरे राति पनि प्रायः ठाउँ अनुसार दिउँसोको जस्तै मौसमी अवस्था रहने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।